यो दशैँ नेपाली फिल्म उद्योगका लागि केवल चाडपर्व मात्र होइन, एउटा ठुलो बक्स अफिस युद्ध पनि बन्ने पक्का भएको छ। एकातिर छन् नेपाली चलचित्रका सदाबहार नायक भुवन केसीका छोरा अनमोल केसी, जसले करिब एक दशकदेखि नेपाली फिल्म उद्योगमा स्टारडम कायम राखेका छन्। अर्कोतिर छन् एक्सन स्टार विराज भट्टका छोरा समीर भट्ट, जसले आफ्नो पहिलो फिल्म 12 गाउँबाट नेपाली एक्सन फिल्मको नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने अभिनेता भनेर चर्चा कमाए। तर यो भिडन्त केवल दुई स्टार बिचको मात्र होइन, यो दशैँमा दर्शकले अनुभव र नयाँ ऊर्जा, रोमान्टिक स्टारडम र एक्सन स्टारडम बिचको प्रतिस्पर्धा पनि हेर्न पाउने भएका छन्। समीर भट्ट पहिलो फिल्मबाटै ठुलो प्रभाव। समीर भट्टले 12 गाउँ 2024बाट डेब्यू गर्दा धेरैले उनलाई विराज भट्टको छोरा भनेर मात्रै चिन्थे, तर फिल्म रिलिज भइसकेपछि धेरैको धारणा बदलियो। उनको एक्सन, फिजिकल ट्रान्सपोर्टेसन र स्क्रिन प्रेजेन्टको खुलेर प्रशंसा भयो। 12 गाउँ बक्स अफिसमा ब्लकबास्टर साबित पनि भयो। त्यसपछि आएको बलिदान 2025ले करिब 6 करोड रुपियाँभन्दा बढी व्यापार गरे पनि निर्माण लागत धेरै भएकाले अपेक्षा अनुसार नाफा कमाउन भन्न सकेन। त्यसैले फिल्मलाई व्यापारिक रूपमा सफल मानिएन। यद्यपि एउटा कुरा भन्ने प्रश्न देखियो, समीरको लोकप्रियता झन बढ्दै गयो। आज उनी नेपाली फिल्मका सबैभन्दा फिट, अनुशासित र एक्सनमा सम्भावना बोकेको युवा अभिनेता भनेर मानिन्छन्। अनमोल केसी 10 वर्षको स्टारडम। अनमोल केसीको यात्रा होस्टेल 2013बाट सुरु भयो। त्यसपछि जेरी, ड्रिम्स, गाजलु, क्री, क्याप्टेन, ए मेरो हजुर 3, ए मेरो हजुर 4, फर्की फर्की, जेरी टर्नअप जस्ता फिल्म मार्फत उनले आफूलाई नेपाली फिल्म उद्योगको सबैभन्दा ठुलो स्टारमध्ये एकको रूपमा स्थापित गरे भन्दा फरक नपर्ला। उनको क्रेज विशेष गरी युवा पुस्तामा निकै नै ठुलो छ। यद्यपि पछिल्ला केही वर्षमा उनको करियरमा उतार चढाव पनि देखियो। छड्के 2.0 ठुलो फ्लप बन्यो भने केही फिल्मले लगानी उठाए पनि अपेक्षित स्तरको ब्लकबास्टर बन्न भने सकेन। यही कारण अहिले धेरैको नजर बाटुलो जुनमाथि छ। के यही फिल्मबाट अनमोलले आफ्नो पुरानो स्टारडम पुनः स्थापित गर्न सक्लान् त? अनमोलमाथि लाग्ने आलोचना। अनमोल केसीको चर्चा जति हुन्छ आलोचना पनि उत्तिकै धेरै हुने गरेको छ। सामाजिक सञ्जालमा बेला बेला उनलाई अभिनय गर्न आउँदैन भन्ने टिका टिप्पणी पनि सुनिन्छ। त्यस्तै उनी निर्माता तथा अभिनेता भुवन केसीका छोरा भएकाले नेपोकिड भएको आरोप पनि खेप्ने गरेका छन्। यद्यपि उनका समर्थकहरूको तर्क भने फरक छ। उनीहरूका अनुसार दशकभन्दा लामो समयसम्म दर्शकलाई हलसम्म तान्न सक्नु केवल पारिवारिक पृष्ठभूमि मात्र सम्भव हुँदैन, त्यसका लागि आफ्नै स्टारडम पनि आवश्यक पर्छ। समीरको हकमा किन कम छ त्यस्तो आलोचना? समीर भट्ट पनि स्टारका छोरा हुन्, तर अहिलेसम्म उनीमाथि नेपोकिड भन्ने आरोप अनमोलको जस्तो व्यापक रूपमा लागेको भने देखिँदैन। यसको एउटा कारण हुनसक्छ, उनले आफ्नो पहिलो फिल्ममै एक्सन, मेहनत र फिजिकल तयारीबाट धेरै दर्शकलाई प्रभावित पारे। यद्यपि उनको वास्तविक स्टारडम भने आगामी केही वर्षका फिल्महरूले नै प्रमाणित गर्नेछ। बुबाहरूको विरासत पनि दाउमा। यो भिडन्त अझ रोचक बन्नुको अर्को कारण पनि छ। 12 गाउँ 2मा समीरलाई उनका बुवा विराज भट्टले साथ दिँदैछन् भने बाटुलो जुनमा भुवन केसीको विशेष उपस्थितिको चर्चा पनि भइरहेको छ। यस अर्थमा यो केवल दुई छोराको मात्र होइन, दुई चर्चित बुवाहरूको विरासतसँग पनि जोडिएको प्रतिस्पर्धा हो। तर यो दशैँमा उनीहरू मात्र छैनन्। यो दशैँको बक्स अफिस युद्ध केवल अनमोल र समीरमा सीमित छैन। उनीहरूसँग आउँदैछन् अहिलेका लोकप्रिय स्टार पल शाह, जसलाई धेरै दर्शक रियल सुपर किङ भनेर सम्बोधन गर्दछन्। अर्कोतर्फ नेपाली बक्स अफिसका सबैभन्दा भरपर्दा नाममध्ये एक दीपकराज गिरी पनि आफ्नो नयाँ फिल्मसहित मैदानमा उत्रिने तयारीमा छन्। त्यसैले यसपालिको दशैँ चार ठुला स्टार बिचको प्रतिस्पर्धा बन्ने सम्भावना प्रबल देखिन्छ। आखिर बाजी कसले मार्ला? एकातिर अनुभव, ठुलो फ्यानबेस र दशक लामो स्टारडम बोकेका अनमोल, अर्कोतिर नयाँ पुस्ताका एक्सन स्टार समीर भट्ट, अर्कोतर्फ लगातार दर्शक तान्ने पल शाह र पारिवारिक सहित दर्शक हलसम्म ल्याउने क्षमता भएका दीपकराज गिरी। अब सबैभन्दा ठुलो प्रश्न, यो दशैँ कसको हुनेछ? बक्स अफिस कसले हल्लाउनेछ? यसको जवाफ भने रिलिजपछि दर्शकले नै दिनेछन्। यदि तपाईँ अनमोल केसीका फ्यान हुनुहुन्छ भने कमेन्टमा अनमोल लेख्नुहोस्। यदि तपाईँ समीर भट्टलाई समर्थन गर्नुहुन्छ भने समीर लेख्नुहोस्। पल शाहलाई समर्थन गर्नुहुन्छ भने पल लेख्नुहोस्। दीपकराज गिरीलाई समर्थन गर्नुहुन्छ भने दीपक लेख्नुहोस्। अनि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै साथीहरू, अर्को भिडियोमा अर्को नयाँ स्क्रिप्ट लिएर आउने नै छौँ। तबसम्मको लागि म सुरेश बोरा बिदा हुन्छु। बाई बाई, नमस्ते, जय देश, जय नेपाली सिनेमा।